तीन प्रकारका व्यक्तिहरूसँग दूरी बनाउनु रे। कस्तो व्यक्तिहरूसँग दूरी बनाउने? पहिलो नम्बर, जो हजुरको अगाडि एकदम मिठो बोल्छ, अलि पर गएपछि हजुरको जति कुरा काट्ने त अरू कसैको गर्दै गर्दैन। यस्तो व्यक्तिसँग दूरी बनाएकै राम्रो हुन्छ। जब थाहा भयो नि अगाडि मात्र मिठो बोल्छ यसले, बस चुपचाप दूरी बनाउनु। पछाडि कुरा गरिहाल्छ, तल खसाल्ने प्रयास गर्छ। दोस्रो प्रकारको व्यक्ति जो हजुरले भन्नुहुन्छ कि म फलानु काम गर्दैछु, त्यो काम बडो राम्रो छ, त्यो काम गर्दा म सफलता पाउँछु, तर ऊ चाहिँ बार बार तोड्छ, तैँले सक्दै सक्दैनस्, हुँदै हुँदैन। हजुरले जति राम्रो कुरा गरे पनि नेगेटिभ मात्रै आउँछ उताबाट भने त्यस्तो व्यक्तिको पनि सानिध्यता नलिनु। हेर्नुहोस्, किनकि हजुरलाई अगाडि बढ्नै दिँदैन, मनोबल गिराउँछ क्या, तोड्छ, मनोबलै तोडिदिन्छन्। गर्न खोज्दा पनि हजुर सक्नुहुन्न, किन फलानुले त मलाई यसो भन्दै थियो नि, यो कता न कता मनमा लाग्छ। तेस्रो व्यक्ति कस्तो, जो काम पर्दा मात्रै याद गर्छ। हजुरलाई परेको बेला उसले फोन उठाउँदैन, तर उसलाई पर्यो भने 100 चोटि फोन गर्छ। काम पर्दा केवल उसको काममा मात्रै, स्वार्थको। यस्तो व्यक्तिसँग पनि दूरी बनाएकै ठिक छ।